तपाईँ हप्ताको 5 दिन जिम जानुहुन्छ र खानेकुरा पनि मजाले खानुहुन्छ, तर पनि चेन्ज देखिरहेको छैन? यदि देखिरहेको छैन भने तपाईँले पनि यी गल्तीहरू गरिरहनु भएको छ। नम्बर वान, कार्डियो मात्रै गर्ने। कार्डियो मात्रै गर्दा तपाईँको फ्याट लस सँगसँगै मसल लस पनि हुन्छ र यसले तपाईँको जोइन्टहरूलाई पनि एकदम विक बनाउँछ। नम्बर टू, प्रोटिन रिक्वायरमेन्ट नपुऱ्याउने। तपाईँले मसल बिल्ड गर्नको लागि तपाईँको बडीलाई प्रोटिन चाहिन्छ र तपाईँले एभ्री डे प्रोटिन रिक्वायरमेन्ट पुऱ्याउनु भएन भने पनि तपाईँको रिजल्ट देखिँदैन। Number three, every week plan change गर्ने। तपाईँले एभ्री विक नयाँ नयाँ प्लान चेन्ज गरेको गरे गर्नुभयो भने तपाईँको बडीले त्यो चिजलाई एडप्ट गर्नै सक्दैन। र नम्बर फोर, प्रोग्रेसिभ ओभरलोड नगर्ने। तपाईँको मसल्सलाई एभ्री डे टियर गर्न आवश्यक हुन्छ र त्यसको लागि प्रोग्रेसिभ ओभरलोड ट्रेनिङ गर्नुपर्छ। तपाईँ सधैँ एउटै वेटमा ट्रेनिङ गर्नुभयो भने तपाईँको बडीले त्यो चाँडै एडप्ट गरिसक्छ र तपाईँको मसल्स बिल्ड हुनलाई नयाँ स्टिमुलस पाउँदैन। मैले यो कुनै मोटिभेसनल भिडियो बनाएको होइन। मैले जस्ट राइट प्रोग्रेसन कसरी गर्ने भनेर तपाईँहरूलाई राम्रो बाटो देखाउन खोजेको मात्रै हो। र राम्रो गेन्स चाहनुहुन्छ भने यो स्टेप्सहरू फलो गर्नुहोस्। Number one, lift heavy 3 to 4 times per week। तपाईँले हप्तामा चाहिँ 3देखि 4 दिन चाहिँ तपाईँले वेट लिफ्ट गर्नु पऱ्यो र आफ्नो बडीलाई स्टिमुलस पुग्ने गरी हेभी लिफ्टिङ गर्नु पऱ्यो। नम्बर टू, स्लिप। तपाईँको बडीलाई रिकभर हुन पनि टाइम लाग्छ। जति राम्रो वर्कआउट गर्नु इम्पोर्टेन्ट छ, त्यति नै राम्रो रिकभर पनि इम्पोर्टेन्ट छ र स्लिप पनि एकदम इम्पोर्टेन्ट फ्याक्टर हो हाम्रो रिकभरीको लागि। त्यसैले every day 6 to 8 hours of sleep चाहिँ तपाईँले लिनु पऱ्यो। Number three, stick to one program for at least 8 weeks। तपाईँले मिनिमम पनि 8 हप्तासम्म चाहिँ प्लान चेन्ज नगरिकन एउटै प्लानमा फोकस भएर अगाडि लाग्नु पऱ्यो र आफ्नो बडीलाई एडप्ट हुन टाइम दिनु पऱ्यो। नम्बर फोर, प्रोग्रेसिभ ओभरलोड हुनु पऱ्यो। तपाईँ सधैँ एउटै मात्रै वर्कआउटलाई चाहिँ कन्टिन्युसली गरिरहनु भएको छ, एभ्री विक प्रोग्रेस भइरहेको छैन, तपाईँलाई गाह्रो भइरहेको छैन भने तपाईँको प्रोग्रेस एउटा ठाउँमा गएर स्टक हुन्छ। त्यसैले प्रोग्रेसिभ ओभरलोड हुनु पऱ्यो। Most people are working hard, but nobody is working smart। सबैजना आउनुहुन्छ, जिम त गर्नुहुन्छ, तर टेक्निक फलो गरेर, साइन्सलाई फलो गरेर कसैले पनि वर्कआउट गर्न चाहनुहुन्न। त्यसैले गेन्समा चाहिँ तलमाथि हुने चान्स धेरै हुन्छ। तपाईँहरू यो स्टेपहरू फलो गर्नुहोस् र आफ्नो गेन्सलाई डबल गर्नुहोस्।